कहाँ भागेर जान्छ रवि लामिछाने? कहाँ फरार भएर जान्छ? कि उनले प्रमाण नष्ट गर्ने सम्भावना हुनु पर्यो? कुन प्रमाण नष्ट गर्छ रवि लामिछानेले? जे जे प्रमाण छन्, कम्पनीको सम्पूर्ण आर्थिक कारोबारको हिसाब किताब त अन रेकर्ड छ, अभिलेखमा छ। आज रवि लामिछाने आबद्ध पनि छैनन् गोर्खा मिडिया नेटवर्कमा। अनि कुन चाहिँ प्रमाण नष्ट गर्छ त रवि लामिछानेले?
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता, पार्टीका नेता रमेश प्रसाईसँग आज हामी संवाद गर्दैछौँ। हालसालै सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको गिरफ्तारी, उहाँमाथिको मुद्दा प्रक्रिया, बयान र अहिले उहाँ हिरासतमा म्याद थप प्रक्रियाबाट यो कानुनी झमेलामा पर्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति। त यो सँगै उहाँहरूले भन्नुभयो यो सरकार मर्यो र जुठो हामीलाई पर्यो, उहाँहरू अहिले सडकमा आन्दोलन गरिरहेको अवस्था छ। हिजो उहाँहरू पोखरा केन्द्रित आन्दोलनबाट अब काठमाडौँ केन्द्रित आन्दोलनमा केन्द्रित बनिरहँदा उहाँहरूको मकसद या उहाँहरूको उद्देश्य र उहाँहरूको सडक आन्दोलनको औचित्य के हो? अदालतीय प्रक्रियाकोमा प्रवेश गरिसकेको यो मुद्दाको किनारा सडकबाट लाग्छ या अदालतबाट त्यसको न्याय निरूपण हुन्छ? त्यसका निम्ति पर्खने या अदालतलाई सडकबाट दबाव र प्रभाव दिइरहेको हो कि भन्ने आशयसहित सत्ता गठबन्धनले विज्ञप्ति समेत जारी गर्यो। उक्त विज्ञप्तिलाई समेत व्यवस्था गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलायो र आन्दोलनलाई थप सशक्त बनाउने र सरकारले प्रतिशोध साधेको निष्कर्षसहित पार्टीको बैठक सम्पन्न भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको स्ट्राटेजी के हो? हिजो मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ, सहकारी प्रकरणमा छानबिन समिति बन्यो र त्यो समितिमा सर्वसम्मत बन्यो, त्यो समितिको प्रतिवेदन अनुसार चाहिँ कारवाही गरिएको हो, यसमा कुनै पूर्वाग्रह छैन। पैसा खाँदाखेरि थाहा नपाउने, अहिले कारवाही हुँदाखेरि एक किसिमको भनौँ न उफ्रिने, एक किसिमको चाहिँ रुवाबासी गर्नुको औचित्य छैन भनेर उहाँले भन्नुभयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यी सबै प्रक्रियालाई कसरी ह्यान्डल गर्छ? अबको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यदेश या भनौँ उहाँहरूले आफूलाई कसरी अगाडि बढाउनुहुन्छ? आज यिनै विषयमा रमेश प्रसाईसँग संवाद गर्दैछु। उहाँलाई म welcome गर्न चाहन्छु। प्रसाईजी नमस्ते, welcome, यहाँलाई स्वागत छ रमेश सर।
धेरै धेरै धन्यवाद नवराजजी। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
वास्तवमै हेर्नुहोस्, अब पक्कै पनि तपाईँ चिन्तित हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। यो एउटा तपाईँहरू आफैले पनि भनिरहनु भएको छ सरकार मरिसक्यो, हामीलाई चाहिँ जुठो पराएछ भन्नुभयो। आज 10-11 दिन कति 12 दिन कति भयो, अझै कति दिन तपाईँहरूले यसलाई शोकमा परिणत गर्नुहुन्छ? रविजीको गिरफ्तारीपछि राष्ट्रिय स्वतन्त्र पार्टी शोकमा छ कि यो पार्टी बडो आक्रामक बनेर सडकमा चाहिँ तपाईँहरू अहिले एक किसिमको उफ्रिरहनु भएको छ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले, यो सडक नाटक नगर्दा बेटर हुन्थ्यो भनेर भन्नु भएको छ उहाँले। यहीँबाट सुरु गरौँ, रवि लामिछानेको गिरफ्तारी र राष्ट्रिय स्वतन्त्र पार्टी आफू सडकमा उत्रेको छ, यो किन सर?
पहिलो कुरा त म चिन्तित छैन। हामी शोकलाई शक्तिमा बदलेर अझ सशक्त रूपमा, बुलन्द रूपमा आवाज उठाउनेछौँ र जनतालाई बुझाउनेछौँ, बुझाइरहेका पनि छौँ कि यो सरकारले गहुँको बोरामा गाँजा बेचिरहेको छ। न्यायिक प्रक्रियाको नाटक रचेर प्रधानमन्त्री केपी शर्मा ओली यस्ता फ्लप निकृष्ट नाटकहरू रच्न साह्रै सिपालु छन्। उनले कुनै बेला वाम एकता शीर्षकको संसारकै सबैभन्दा झुर नाटक रचेको र त्यो नाटक फ्लप भएको दृष्टान्त छँदैछ। अन्य कैयौँ दृष्टान्तहरू छन्। यो प्रकरणमा पनि देखाउने दाँत चाहिँ न्यायिक प्रक्रिया हो, अनुसन्धान हो, तर चपाउने दाँत चाहिँ के हो भने एउटा उदयमान शक्तिलाई निमोठ्नु छ, सिद्ध्याउनु छ, रवि लामिछानेलाई जसरी पनि दुःख दिनु छ, दुरुत्साहित गर्नु छ। म तपाईँलाई दृष्टान्त दिन्छु। 7 दिनको म्याद थप्यो अदालतले। पहिलोचोटि म्याद थप्दाखेरि म अदालत परिसरभित्रै थिएँ, कुनै नयाँ तथ्य, कुनै नयाँ प्रमाण फेला परेको थिएन। एउटा घटनामा तपाईँलाई कतिवटा अनुसन्धान चाहिने हो? 17 महिना यो प्रकरण चल्दा जम्मा 4 महिना त हामी सरकारमा थियौँ नि, 12 महिना त हामी प्रतिपक्षमा थियौँ नि। त्यति बेला प्रहरीले अनुसन्धान गरेर प्रहरी प्रमुखले राज्य व्यवस्था समितिमा रवि लामिछानेलाई निर्दोष बताएको हो कि होइन? महान्यायाधिवक्ताले रवि लामिछानेको कुनै संलग्नता सहकारी अपचलनमा छ कि छैन भनेर पत्र दिएको हो कि होइन? छ कि छैन भनेर हामीले खोज्यौँ, कुनै पनि संलग्नता देखिएन भनेर महान्यायाधिवक्ताले पनि पत्र दिएको हो। आजका प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको हो कि होइन? संसदको रोस्टममा उभिएर त्यति बेला संसदीय छानबिन समिति बनाउनु पर्दैन, रवि लामिछाने निर्दोष छन् भनेर। यतिका धेरै अनुसन्धानहरू भइसकेपछि पनि अहिले पनि अनुसन्धानकै लागि भनेर म्याद थपिँदैछ, जबकि कुनै पनि नयाँ तथ्य, कुनै पनि नयाँ प्रमाण फेला परेकै छैन, तैपनि म्याद थपियो। अब यसपल्ट म्याद थपिएको हेर्नुहोस्, 7 दिन भनेर 12 दिन म्याद थपिएको छ। बुझ्नुहोस् है, 7 दिन भनेर 12 दिन म्याद थपिएको छ, किनभने 7 दिन सकिने बित्तिकै तिहारको बिदा सुरु हुन्छ। भनेको थप 5 दिन हिरासतमा पार्नलाई जानी जानी सल्लाहले सहमतिले यो म्याद थपिएको होइन भनेर शङ्काको सुविधा किन नलिने? भनेको अदालतलाई हामीले प्रभावमा पार्न खोजिरहेको होइन कि अदालतलाई राज्य सत्ताले प्रभावित पारिरहेको देखिन्छ। अदालतको इजलासभित्र कहीँ सुरक्षाकर्मी हतियार लिएर गएको सुन्नुभएको छ तपाईँले? लोकतान्त्रिक देशमा रवि लामिछाने प्रकरणमा हतियारधारी सुरक्षाकर्मीहरू अदालतको इजलासभित्र गए। हाम्रो पार्टी सभापतिले आफूलाई गरिएको दुर्व्यवहार र दुरुत्साहनको कुरा गर्नुभएको छ, अदालतमा न्यायाधीश समक्ष भन्नुभएको छ उहाँले कुन प्रकारको दुर्व्यवहार उहाँलाई गरिँदैछ भनेर। त्यसकारणले कुनै नयाँ तथ्य नभएर पहिला यिनीहरूले सहकारी ठगी भन्थे, प्रमाण छ, माग फारम भरेर उसैले ऋण लिएर आवेदन दिएर पैसा लिएको ठगेको भनेर गगन थापाहरूले संसदमा कोको ओलो मचाएको होइन, तर त्यस किसिमको कुनै प्रमाण त भेटिएन। संसदीय छानबिन समितिले हिजो प्रधानमन्त्रीले भने, संसदीय छानबिन समितिले भनेपछि गर्नु परेन, के भनेको छ त्यो प्रतिवेदनले भन्दा रवि लामिछानेको व्यक्तिगत संस्थागत कुनै पनि प्रकारको संलग्नता सहकारी अपचलनमा देखिएन भनेर स्पष्ट बोल्छ त त्यो प्रतिवेदनले। त्यति हुँदा हुँदै पनि निरन्तर हिरासतमा राखिँदैछ, निरन्तर यातना दिइँदैछ। भनेपछि यो गहुँको बोराभित्र गाँजा राखेर बेचिरहेको छ यो सरकारले। हात्तीको देखाउने दाँत र चबाउने दाँत फरक छ। त्यसकारण हाम्रो समस्या अदालतसँग होइन सर, अदालतमा त मुद्दा प्रवेशै गरेको छैन। अदालतको आदेश मान्दैनौँ भन्ने महेश बस्नेतहरूको चरित्र र हाम्रो चरित्रमा तात्विक भिन्नता छ। अदालतसँग हाम्रो समस्या होइन।
यही त अहिले तपाईँहरूले के भनिरहनु भएको छ भने के रे कसको आदेश मान्दिनँ रे, अदालत तिम्रो बाउको बिर्ता हो र भनेर हिजो रविजीले लेखेको स्ट्याटस अहिले भाइरल छ।
आज पनि हामी त्यसमा प्रतिबद्ध छौँ, आज पनि हामी त्यसमा प्रतिबद्ध छौँ।
त्यो हो। अहिले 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 एउटा कुरा मलाई बताउनुहोस् त, प्रहरीले आफै पक्रेको हो या प्रहरीले अदालतको अनुमतिबाट पक्रेको हो?
हेर्नुहोस्, अनुसन्धानका लागि भनेर पक्रेको हो, 6 दिन हिरासतमा राखेर जम्मा 4 घन्टा बयान लिइयो। कुन प्रकारको अनुसन्धान हुँदैछ? अनि त्यसपछि फेरि अनुसन्धानकै लागि भनेर 7 दिन थपियो। हिजो चाहिँ प्रहरी प्रमुख राज्य व्यवस्था समितिमा बोल्ने, उहाँको अपचलनमा कुनै संलग्नता छैन भनेर, कुनै मुद्दामा प्रतिवादी कायम नहुने, महान्यायाधिवक्ताले पनि हिजो उहाँ निर्दोष भएको आशय व्यक्त गर्ने, कि त्यति बेला बेइमानी गर्यौँ भन्नु पर्यो नि त प्रहरीले, महान्यायाधिवक्ताले त्यति बेला हामीले गैर जिम्मेवार भयौँ, बेइमानी गर्यौँ भन्नु पर्यो कि त? यदि होइन भने एउटा घटनामा तपाईँलाई कतिवटा अनुसन्धान चाहिने हो? निरन्तर म्याद थपिँदैछ।
त्यो बेलासम्म रमेशजी उहाँको नाम उप या उहाँ उप कुनै पनि त्यो किसिमको मुद्दा अभियोजन या मुद्दा या भनौँ अझ भन्यो जाहेरी परेको थिएन, यो देखिन्छ। तर अहिले संसदीय छानबिन समिति जब बन्यो रमेशजी, त्यसपछि यो प्रतिवेदनले तपाईँको नजरमा रविजीलाई क्लिन चिट दियो कि कारवाहीका लागि सिफारिस गर्यो?
मूल आरोपबाट क्लिन चिट दियो।
मूल आरोप भने
प्रचलित मूल आरोप भनेको जुन कोकोलो मचाउँदै थिए नि उनीहरू, आफैले माग फारम भरेर ऋण लिएर सहकारी ठगीको मुख्य मतियारै यही हो भने जस्तो गरेर, खास भएको के हो भने यदि 88 अर्ब खोज्ने हो भने जुन संसदीय छानबिन समितिले बताएको छ 40वटा सहकारीको विषय, ती 40वटा सहकारीमा अपचलन भएको 88 अर्ब खोज्ने हो भने यिनकै दराजमा खोपामा भेटिन्छ जो आज सत्तामा छन्, अधिकांश यिनकै नेता कार्यकर्ताहरू भेटिन्छन्। त्यो विषयलाई विषयान्तर गर्न पनि आफ्ना सम्बद्ध ठगहरूलाई चोख्याउने र सारा अभियोग रवि लामिछानेमाथि घोप्ट्याउने षड्यन्त्र हुँदैछ यहाँ। कुरोको चुरो यो हो। उनीहरूले भनेको मूल आरोप जुन थियो यसको सहकारी ठगीमा संलग्नता छ भनेर, त्यो मूल आरोपबाट त क्लिन चिट दियो त प्रतिवेदनले। प्रतिवेदनले स्पष्ट के बतायो भने ऊ कुनै सहकारीको सदस्य पनि होइन, बचतकर्ता पनि होइन, खातावाल पनि होइन।
हो। यहीँनिर रमेशजी उहाँ केही पनि होइन, तर उहाँले क्लिन चिट पायो भनेर तपाईँहरूले भन्नुभयो।
होइन,
तर सूर्य थापाजी जो समितिको सभापति हुनुहुन्छ उहाँले के भनिरहनु भएको थियो भने उहाँको प्रत्यक्ष संलग्नता नदेखिएको मात्रै हो, तर नक्कली ऋणी खडा गरेको विषय, पैसा सहकारीको पैसा गोर्खा मिडियामा ल्याएको विषय, त्यसको अपचलन गरेको विषय, यी सबै प्रक्रियामा त रविजी संलग्न हुनुहुन्छ। यसर्थ उहाँलाई कानुन बमोजिम कारवाही गर्नु है भनेर सिफारिस गरिएको भन्नुको अर्थले उहाँ दोषी हो कि निर्दोष हो त? त्यसो भए
कुनै सहकारीमा आबद्धता नभएको व्यक्तिले नक्कली ऋणी खडा गर्न सक्ने सम्भावना रहन्छ। यदि रहन्छ भने त्यसको तथ्य, त्यसको प्रमाण खोइ त रवि लामिछानेले नक्कली ऋणी खडा गरेको प्रमाण सूर्य थापाले भने जस्तो। अर्को, जहाँसम्म गोर्खा मिडिया नेटवर्कमा रकम आएको प्रश्न छ, मैले हिजो पनि यही भन्दै आएको थिएँ र तपाईँकै च्यानलमा पनि पटक पटक दोहोऱ्याए जस्तो लाग्छ। गोर्खा मिडिया नेटवर्कबाट मैले पनि तलब खाएको हो सर, ग्यालेक्सी 4Kबाट मैले पनि तलब खाएको हो र म जस्ता कैयौँले तलब खाएका हुन् जो तपाईँ जस्तै श्रमजीवी कर्मचारीहरू हुन्।
हो,
यसको स्रोतको जिम्मा लिन सकिन्छ? टिभी टुडेको मालिकले तपाईँलाई यहाँ ल्याएर तलब दिएको, यो स्टुडियो निर्माण गरेको स्रोतको जिम्मा तपाईँ लिन सक्नुहुन्छ? एपी1मा पनि लगानी छ त जीवी राईको, 41वटा कम्पनीमा लगानी छ जीवी राईको।
यसको मतलब रमेशजी, तपाईँ र रविजीको भूमिका र त्यहाँको दायित्व एउटै मात्र थियो त?
41वटा कम्पनीको कुरा किन गरिँदैन
त्यही नै हो, कर्मचारी हुनु र उहाँ व्यवस्थापकीय रूपमा चाहिँ म्यानेजिङ डाइरेक्टर हुनु, सेयरको एउटा पार्टनर हुनु, त्यसको प्रमोटर हुनु सही हो, त्यो बराबर हो?
सर? सर जहाँसम्म होइन जहाँसम्म प्रमोटर सेयर होल्डरको प्रश्न छ, ऊ लगानीकर्ता सेयर होल्डर होइन।
यस।
15% सेयर उसले गुडविल सेयर मार्फत प्राप्त गरेको हो, एक पैसा लगानी गरेको होइन भन्ने कुरा त आजसम्म भएका सबै अनुसन्धानले पुष्टि गर्छन्। अर्को, गोर्खा मिडिया नेटवर्कको कन्ट्र्याक्ट हेर्नु पर्यो नि त सर। टिओआर तोकिएको हुन्छ क्या त्यहाँ, टर्म्स अफ रिफरेन्स, अधिकार क्षेत्र तोकिएको हुन्छ नि त गोर्खा मिडिया नेटवर्कसँग भएको रवि लामिछानेको सम्झौतामा। त्यो सम्झौता मगाएर हेरौँ न त तपाईँ र म यही स्टुडियोमा बसेर। रवि लामिछानेको भूमिका त त्यहाँ जम्मा समाचार र कार्यक्रम निर्माणको नेतृत्व र व्यवस्थापन गर्ने मात्रै हो। जीवी राई मात्र जिम्मेवार हो ग्यालेक्सी 4K को आर्थिक व्यवस्थापनको हो, त्यति नै हो।
ए हो, त्यस्तो हो, त्यति नै हो रमेशजी, तपाईँको बुझाइ यति नै हो होइन?
तपाईँको बुझाइ कति हो मलाई बुझाउनुहोस् त।
होइन, त्यसमा उहाँ सेयर होल्डर पनि हो, त्यहाँ चाहिँ उहाँ प्रमोटरको रूपमा काम गरिसकेपछि उहाँ एमडी हो, उहाँले चेकहरू सबै उहाँको नाममा इस्यु भएको छ, एउटा चेक बाहेक भन्ने विषय आएको छ। त्यो चेकहरूको सवालमा, पैसा दिने सवालमा, यो सबै प्रक्रियामा रविजी जिम्मेवार हुनुपर्छ भनेर समितिले भन्यो नि, उहाँ त्यसबाट भाग्न मिल्दैन, त्यसको दायित्व उहाँले लिनुपर्छ।
दुईटा कुरा हो सर, दुईटा कुरा हो,
उहाँ कार्यालयको या भनौँ त्यो कर्म भनौँ न कम्पनीको चाहिँ एज अ म्यानेजिङ डाइरेक्टर भएको कारणले गर्दा त्यसको दायित्व लिनुपर्छ पर्दैन रमेशजी?
दुईटा कुरा हुन्, होइन दुईटा कुरा हुन्। एउटा कुरा त तपाईँले यो नजिर स्थापित गर्नुभयो भने निजी क्षेत्र डामाडोल हुन्छ।
ए
तपाईँ निजी क्षेत्रका सरोकारवालाहरूसँग सोधेर क्रस चेक गर्नुहोला, मैले भनेर पत्याउनु पर्दैन। किनभने एउटा पार्टनरको सम्पत्तिको सम्पूर्ण स्रोतको जिम्मेवारी अर्को पार्टनरले लिन्छ। वाइवाईमा भएको चौधरी ग्रुपमा भएको एउटा साझेदारलाई तपाईँ विनोद चौधरीको अपराधको भारी बोकाउन पाउनुहुन्छ? यो तर्क नै गलत छ, बुझाइ नै गलत छ। जहाँसम्म एमडी भएको प्रश्न छ, मेरो पार्टी सभापतिले स्वीकार गर्नुभएको छ त कि यदि प्रचलित कानुन बमोजिम मेरो भागमा कुनै दायित्व आकर्षित हुन्छ भने म बेहोर्न तयार छु प्रचलित कानुन बमोजिम।
हो, यही प्रचलित कानुन बमोजिम रमेशजी मुद्दा चल्यो त।
त्यसको लागि मुद्दा त बुझाउन, पहिला मुद्दा त बुझाउन अदालतमा।
हो, यही यो प्रचलित कानुन बमोजिम जिल्ला प्रहरी कार्यालय कास्कीमा सङ्गठित अपराधमा उहाँको संलग्नता छ भनियो नि त।
कहाँ चल्यो मुद्दा सर? सर ए ए ए ए सहकारीमा चाहिँ संलग्न छैन, ए सहकारीमा संलग्न छैन, त्यही सहकारीसँग जोडिएको सङ्गठित अपराधमा चाहिँ संलग्न छ।
कारण यहीँनिर हो, उहाँ चाहिँ त्यो सबै अपचलन, यस, तर पैसाको यस हो, यही हो नि त। अहिले त मुद्दा त लगाएको त्यही हो नि त।
होइन सर, अहिले त सम्पत्ति शुद्धिकरण पनि थपिएको छ।
थपियो अझ पासपोर्ट।
यिनको बस चल्ने भए नेपालको कानुनमा जति अभियोगहरू छन् नि ती सबै अभियोगहरू क्रमशः थप्दै जान्थे यिनको बस चल्ने भए। त्यसरी नै जसरी केपी ओलीले पत्याउने भए चन्द्रमा जाने बाटोको पनि उद्घाटन गरिदिन्थे नेपालबाट। त्यसकारणले यो प्रपञ्च हो। आजसम्म किन मुद्दा बुझाइएन मलाई बताउनुहोस् न ल। 10 दिन भयो, 11 दिन भयो आज, होइन?
उहाँहरूलाई समय छ।
निरन्तर हिरासतमा राखिएको 11 दिन भयो।
प्रहरीले प्रचलित कानुन बमोजिम सर मुद्दा, अब सुन्नुहोस् है रमेशजी, प्रचलित कानुन बमोजिम प्रहरीको कस्टडीमा राख्ने अधिकार उहाँहरूलाई अपराधको विषयमा, फौजदारी विषयमा 24 दिन, सङ्गठित अपराधमा 60 दिन, सम्पत्ति शुद्धिकरणमा 90 दिन भन्ने छ अरे क्या।
प्रचलित कानुन बमोजिम हजुर व्याख्यानम बुद्धि बडा अपेक्षा भन्छन्, म कानुनको विद्यार्थी चाहिँ होइन, तर कुन शर्तमा र कुन सन्दर्भमा कुन स्थितिमा मान्छेलाई कस्टडीमा राख्न पाइन्छ भनेर पनि बोल्छ क्या प्रचलित कानुनले। प्रचलित कानुनले के भन्छ भने मान्छेलाई कस्टडीमा राख्नको लागि ऊ फरार हुने फ्लाइट रिस्क हुनु पर्यो। कहाँ भागेर जान्छ रवि लामिछाने? कहाँ फरार भएर जान्छ? कि उसले प्रमाण नष्ट गर्ने सम्भावना हुनु पर्यो। कुन प्रमाण नष्ट गर्छ रवि लामिछानेले? जे जे प्रमाण छन्, कम्पनीको सम्पूर्ण आर्थिक कारोबारको हिसाब किताब त अन रेकर्ड छ, अभिलेखमा छ। आज रवि लामिछाने आबद्ध पनि छैनन् गोर्खा मिडिया नेटवर्कमा। अनि कुन चाहिँ प्रमाण नष्ट गर्छ त रवि लामिछानेले? अर्को, कि ऊ बाहिर निस्केपछि, थुनाबाट निस्केपछि अर्को अपराध गर्ने सम्भावना हुनु पर्यो, त्यस्तो सम्भावना छ र? भनेपछि यी कुनै पनि शर्तहरू, कुनै पनि स्थिति एप्रोप्रिएट छैन रवि लामिछानेलाई थुनामा राख्नको लागि। अर्को कुरा, तपाईँले अघि पार्टनरको कुरा गर्नुभयो होइन, साझेदारको कुरा गर्नुभयो नि तपाईँले।
मलाई एउटा कुरा भन्नुहोस् त, कम्पनी भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो कि होइन?
हो नि।
हो। तपाईँ र म मिलेर एउटा कम्पनी स्थापित गऱ्यौँ अनि मैले आफ्नो भागको सेयर सबै तपाईँलाई हस्तान्तरण गरेर हिसाब किताब क्लियर गरेर फर्केँ भने कम्पनी अविच्छिन्न उत्तराधिकारी भएपछि तपाईँको जिम्मेवारी हो कि होइन त्यो?
यो तपाईँले भनेको कुरा तपाईँले ठिक छ, तपाईँ हो यही यसमा चाहिँ जस्तो अब कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ सेयरहरू बनाउन ट्रान्सफर गरेको विषय, यी यावत विषय यो प्रहरीको थप अनुसन्धान होला रमेशजी, किनभने यो कम्पनी एक्ट उहाँहरूले लागू गर्नुभएको छैन नि त।
मैले त आफ्नो हिसाब किताब बुझाइसकेँ सर, कम्पनी त अविच्छिन्न उत्तराधिकारी हो। हजुर, कहाँ लगाइयो सर? हाम्रो प्रश्नै त्यही हो। सुन्नु न, तपाईँको र मेरो होइन,
यही अहिले यहाँनिर के छ भने त्यो कम्पनी ऐन भन्दा पनि त्यहाँ चाहिँ सङ्गठित रूपमा चाहिँ सहकारीको पैसा अपचलन भएको छ, त्यसकारण उहाँलाई प्रचलित कानुन बमोजिम कारवाही गर्नका निम्ति सिफारिस गरिएको हो रमेश सर।
गलत गलत होइन होइन, तपाईँको र मेरो मेलो मिलिसक्यो यहाँ, तपाईँको र मेरो सहमति भइसक्यो। के भद्र सहमति भन्छन् नि केपी ओलीले, हो त्यस्तै भद्र सहमति के भइसक्यो भने कम्पनी ल आकर्षित हुन्छ यसमा। कम्पनी ल लगाउन त भनेको मुद्दा पनि सही लगाइएको छैन, थुनामा पनि सही प्रयोजनले राखिएको छैन, जे जे प्रमाणहरू छन् ती सबै अनरेकर्ड छन्, अभिलेखमा छन्, भागेर जाने मान्छे होइन, अर्को अपराध गर्न सक्ने सम्भावना छैन, तथापि थुनामा राखिएको छ। 6 दिन थुनामा राखिन्छ र जम्मा 4 घन्टा बयान लिइन्छ। अदालतले निरन्तर म्याद थप्छ, 7 दिन म्याद थप्छ, तर 12 दिन राख्नु है भनेर सुटुक्क भने जस्तो गरेर तिहार पर्ने गरी 12 दिनको म्याद दिन्छ। सूर्य थापाले भन्छन् उहाँलाई नेपाल टुर गराइन्छ, अब रूपन्देही लगिन्छ, वीरगञ्ज लगिन्छ।
हो,
यो यिनीहरूको प्लान होइन भने सूर्य थापा यो भन्नलाई को हो भन्नुहोस् त? न सिआइबीको प्रमुख हो, न गृह मन्त्रालय सम्बद्ध हो, न अनुसन्धानमा सूर्य थापाको संलग्नता छ। यिनीहरूको योजना होइन भने रवि लामिछानेलाई दुःख दिने, फसाउने, दपेड्ने, दुरुत्साहन गर्ने योजना होइन भने यत्तिका सूचनाहरू सूर्य थापाले कसरी सार्वजनिक गर्दैछ?
उहाँ त समितिको सभापति पनि हो नि त।
समिति हुन्जेल पो हो त।
उहाँले त के अरे त्यो समितिको त्यो प्रतिवेदनमा के के छ भन्ने कुरा
समितिले कार्यभार पुरा गरिसक्यो सर। ए समितिको प्रतिवेदनमा रूपन्देही लानु, वीरगञ्ज लानु भनेर पनि उल्लेख गरिएको छ।
होइन, त्यहाँ फल्ट छ, त्यहाँबाट पैसा गोर्खामा आएको छ, जीवी त्यहाँ चाहिँ संलग्न हुनुहुन्छ भने जहाँ छवि जीवी त्यहाँ रवि भन्ने त पारिरहनु भएको छ नि त। यति त नलेज होला नि उहाँलाई, यति त अध्ययन गरेर उहाँले त्यो प्रतिवेदनमा लेखिरहँदा यति त सूचना त उहाँले राख्नु भएको होला नि रमेशजी।
तपाईँले अझै बुझ्नु भएन, यो सबै स्क्रिप्टेड हो, यो सबै स्क्रिप्टेड हो, यो सबै प्लान्ड हो।
ए पहिले नै स्क्रिप्टेड थियो।
मैले अघि पनि भने, फेरि पनि म निवेदन गर्छु, गाउँको बोराभित्र गाँजा बेच्दैछ यो सरकारले न्यायिक प्रक्रियाको आडमा। होइन ल, यो सरकार सहकारी ठगीको समस्या समाधान गर्नका लागि गम्भीर छ भने यिनीहरू 88 अर्बको चर्चा किन गर्दैनन्? धनराज गुरुङको चर्चा किन गर्दैनन्? उनीहरू किन खुलेआम घुमिरहेका छन्? देवकुमार नेपालीको चर्चा किन गर्दैन त यो सरकारले? बुर्तिबाङका मेयर देवकुमार नेपालीको चर्चा किन गर्दैन? अरबौंको सहकारी ठगीको आरोप छ नि त उनीमाथि। यिनीहरूलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन। यिनीहरूलाई जसरी पनि दुईटा कुरा, एउटा रवि लामिछाने मार्फत यो उदाउँदो शक्तिलाई सिद्ध्याउनु छ, निमोठ्नु छ, दपेड्नु छ, एउटा नजिर बसाल्नु छ कि अर्को 50 वर्षसम्म यो पुस्ताले यिनको बेथिति भ्रष्टाचारका विरुद्ध उभिने आँटै नगरोस्, त्यस प्रकारको नजिर बसाल्नु छ। र अर्को चाहिँ आफू सम्बद्ध सहकारी ठगहरूलाई चोख्याउन सारा सहकारीहरूको ठगी रवि लामिछानेकै कारणले भएको हो भने जस्तो भाष्य स्थापित गर्नु छ। यति हो।
अब रमेशजी, जस्तो यहाँनिर तपाईँहरूले अहिले भनिरहनु भएको छ सरकारले प्रतिशोध साध्यो, हामीमाथि चाहिँ एक किसिमको राजनीतिक कत्लेआम गर्ने गरी चाहिँ उसको प्रभाव गरे, ठिक
निसन्देह प्रतिशोध साध्यो। मैले यत्तिका दृष्टान्त दिएँ त तपाईँलाई।
छ, तपाईँहरूले प्रतिशोध भन्नुभयो, तर हिजो एउटा कार्यक्रममा स्वयं प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने पैसा खा हामीले भनेको हो र पैसा खाँदाखेरि त खुरुखुरु खानुभयो त, अहिले सडकमा किन उर्लेको, किन यो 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 नाटक मञ्चन गरेको एउटा प्रसङ्ग। दोस्रो सँगै उहाँले के भन्नुभयो भने सहकारी प्रकरणमा त संसदीय छानबिन समितिको प्रतिवेदनले पो उहाँलाई दोषी बनाएको त, सरकारले पक्रेको हो र समितिमा चाहिँ तपाईँको पार्टीको सांसद शिशिर खनालको पनि सिग्नेचर छ नि भनेर उहाँले तर्क प्रस्तुत गर्नुभयो। गर्दाखेरि सिग्नेचर गर्ने, समिति गठन गर्न आफै तयार हुने, अनि समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्दा चाहिँ यो एकोहोरो एक किसिमको कोकोहोलो र यो तपाईँहरूको सडकमा उफ्राइ चाहिँ ठिक भएन भनेर भन्नुभयो, के भन्नुहुन्छ?
दुईटा कुरा हुन्। एउटा त केपी शर्मा ओलीको द्वैत चरित्र, डबल स्ट्यान्डर्ड, दोगला भन्छन् के उर्दूमा यसलाई, आफै बनपाले आफै तस्कर हुने चरित्र हो प्रधानमन्त्री केपी शर्मा ओलीको। उहाँले एमसिसी लगायतका विषयमा अपनाएको दोगला मापदण्ड हेर्नुहोस्। अदालतको विषयमा नेपालमा फैसला गरिसकेपछि सबभन्दा बढी अदालतको फैसलाको उछितो काट्ने र न्यायालयको मानहानि गर्ने नेता कोही हो भने केपी शर्मा ओली नै हो।
त्यसकारण मेरो बुवाले मलाई भन्नुहुन्थ्यो, अपराधीले संसार अपराधी देख्छ भने जस्तै प्रधानमन्त्रीले हामीलाई आफू जस्तै देख्नुभएको हो। हाम्रो समस्या अदालतसँग होइन। अदालतमा मुद्दा बुझाओस् न त राज्यले, थुन्चेकको बहस प्रारम्भ होस् न त। जतिवटा मुद्दा लगाइए पनि सर, यो सहकारी अपचलन सम्बन्धमा जतिवटा मुद्दा थपेर लगाइए पनि रवि लामिछानेले निष्पक्ष न्यायालय भएको अवस्थामा क्लिन चिट पाउनुहुन्छ। यो मेरो ब्रह्मको विश्वास हो र यही तथ्य पनि हो।
ए भने यो जे जस्तो भए पनि प्रहरीको इन्भेस्टिगेसनमा प्रमाण भेटिँदैन, उहाँले सफाइ पाउनुहुन्छ भन्ने तपाईँको तर्क
उहाँले केही बिराएकै छैन। तपाईँले पुष्पकमल दाहाल प्रचण्डको भनाइ वक्तव्य सुन्नु भएन? रवि लामिछानेले पनि संसदीय समिति बनाउनु पर्छ भनेको हो भन्नु भएन उहाँले?
हो।
अनि आफैले बिराएको भए, आफैले अपराध गरेको भए मेरा विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्छ भन्छ कसैले? म जुनसुकै अदालतमा पनि उभिन तयार छु, अन्तर्राष्ट्रिय अदालतमा पनि उभिन तयार छु भन्नुभएको हो मेरो पार्टी सभापतिले।
हो, यही त कुरो यहाँनिर अहिले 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 रमेशजी, अहिले यहीँनिर यो कुरो आयो, संसदीय छानबिन समिति बनाउन तयार हुनुभयो, त्यही समितिले तपाईँहरूलाई दोषी देखाउँदा या कारबाहीका लागि सिफारिस गर्दा त्यो कार्यान्वयनमा जाँदा त्यसलाई चाहिँ तपाईँहरूले विरोध गर्नुपर्ने, कार्यान्वयनमा गएको भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभयो, के भन्नुभयो?
देखाएन। होइन यस्तो हो कि होइन?
म त समिति बनाउनु हुँदैन भन्ने पक्षमा थिएँ।
ए अर्को कुरा सुन्नुहोस्, पैसा खाने बेलामा खाने भन्नुभयो नि प्रधानमन्त्रीज्यूले।
हो,
यो पैसा खाने विषयमा चाहिँ बालुवाटार जग्गाको मुद्दामा विचाराधीन भएको अभियुक्तबाट जग्गा लिनेलाई सोध्नुहोस्। 70 करोडको भ्रष्टाचारको अडियो आउँदा पनि त्यो मान्छेलाई बेदाग भनेर काँध थाप्नेलाई सोध्नुहोस् पैसा खाएको विषयमा चाहिँ। जहाँसम्म संसदीय छानबिन समितिको प्रश्न छ, संसदीय छानबिन समितिले रवि लामिछानेलाई दोषी देखाएन। संसदीय छानबिन समितिले स्पष्ट के भन्छ भने, सायद प्रधानमन्त्रीज्यूमा अहम ब्रह्मास्मि भन्ने स्वभाव छ नि त उहाँमा त, विश्वमा उहाँभन्दा ब्रह्मज्ञानी त अर्को पात्र नै छैन केपी शर्मा ओलीको आँखामा। त्यसकारण प्रधानमन्त्रीज्यूले सायद त्यो प्रतिवेदनै हेर्नुभएको छैन, त्यसै बौलठी बयान दिनुभयो, अथवा उहाँले काठमाडौँमा ग्यास भेटिन्छ अथवा हावाबाट बिजुली निस्किन्छ भने जस्तै कुनै अरौटे भरौटेको ब्रिफिङ सुनेर यो बौलठी बयान दिनुभएको हो। अदालतले प्रतिवेदनले के भन्छ भने, संसदीय छानबिन समितिको प्रतिवेदनले के भन्छ भने, रवि लामिछानेको सहकारीबाट रकम ल्याउने काममा कुनै व्यक्तिगत संलग्नता छैन। त्यति मात्रै होइन, संस्थागत रूपमा पनि उसले माइनोट गरेर, हस्ताक्षर गरेर, सिग्नेचर गरेर कुनै रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएको छैन। जुन रकम सहकारीबाट आएको छ नि सर, त्यो सफ्ट लोन भनेर आएको छ, सफ्ट लोन फ्रम जीबी राई भनेर आएको छ सर, ब्याङ्किङ च्यानलबाट आएको छ करोडौँ रुपियाँ। त्यसको जिम्मा रवि लामिछानेले मात्रै लिनुपर्ने।
यो
तपाईँले र मैले 10 लाख रुपियाँ ब्याङ्कमा राख्यौँ भने स्रोत उल्लेख गर्नुपर्छ कि पर्दैन?
त्यो त परिहाल्छ, गर्नुपर्छ।
ब्याङ्कबाट ट्रान्सफर गर्दा भनेपछि जीबी राईले कसरी ल्यायो त करोडौँ रुपियाँ ब्याङ्किङ च्यानलबाट?
हो, यो विषयमा जानकार हुनुहुन्थेन रविजीलाई, थाहा थिएन पैसा कहाँबाट आयो, यसको स्रोत के हो थाहा थिएन।
ती ब्याङ्कहरूले जिम्मेवारी लिनु पर्दैन? सम्पूर्ण सम्पत्तिको स्रोतको जिम्मा कसरी लिन सकिन्छ सर? टिभी टुडेको मालिकको सम्पत्तिको स्रोतको जिम्मा लिनुहोस् न त तपाईँ।
म त कर्मचारी हो नि सर, म त कर्मचारी हो नि।
सम्पूर्ण ऊ पनि कर्मचारी हो, ऊ पनि बेसिकल्ली सुन्नुहोस्, कर्मचारी मात्रै हो,
रविजी कर्मचारी मात्रै हो त भने कि त्यही त त्यहाँ एमडीको रूपमा चाहिँ उहाँलाई सबै कुरा अवगत हुनुपर्छ।
बेसिकल्ली कामदार हो।
त्यहाँ आउने पैसाको सवालमा उहाँ त्यसको दायित्व लिनबाट पन्छिन मिल्दैन भनेर लेखिएको छ क्या त्यहाँ।
सुन्नुहोस् न, तपाईँलाई एउटा कहिलेकाहीँ होइन, कहिलेकाहीँ यस्तो हुन्छ क्या, दुईटा कुरा। कहिलेकाहीँ के हुन्छ भने आफूभन्दा ज्ञानीलाई बुझाउन चाहिँ धेरै गाह्रो हुन्छ, आफूभन्दा ज्ञानी अनुभवी व्यक्तिलाई नि। तपाईँ हरेक हिसाबले मभन्दा परिपक्व हुनुहुन्छ। म तपाईँलाई एउटा सानो कुरा मात्र निवेदन गरौँ न। एउटा ट्याक्सी चालकले ट्याक्सी चलायो, हेर्नुहोस् है, साहुले के भन्यो भने तैँले चलाउँदाखेरि यो ट्याक्सी अलि राम्रो चल्छ, यो ट्याक्सी चलाएको 15% चाहिँ तँ राख भनौँ, त्यतिको कागज भयो। सुन्नुहोस् है, चालकले एक पैसा हालेको छैन। अब तपाईँ के भन्दै हुनुहुन्छ भने यो ट्याक्सी किन्दाखेरि किस्ता तिर्दा चोरीको पैसा आएको रहेछ, यो चालक जेल जानुपर्छ भन्दै हुनुहुन्छ के तपाईँ? यस्तो पनि तर्क हुन्छ? जहाँसम्म अदालतको प्रश्न छ, जहाँसम्म ऐनको प्रश्न छ, कम्पनी ऐन आकर्षित हुने हकमा अथवा मैले कुनै दायित्व प्रचलित कानुन बमोजिम लिनुपर्छ भने म तयार छु भन्नुभएको छ उहाँले। यो अनुसन्धानको आडमा अडङ्गा लगाएर दुःख दिने, दुरुत्साहन गर्ने, दपेड्ने र थुनेको थुनै राख्ने, तपाईँले थुनेको थुनै राखेर मात्रै तपाईँको अनुसन्धान हुन्छ? एउटा मान्छेलाई निरन्तर हिरासतमा राखेर मात्रै तपाईँको अनुसन्धान हुन्छ? जे जे प्रमाण छन् तपाईँले अन्तरिक्षबाट खोजेर ल्याउनु पर्ने छैन त सर, अन रेकर्ड छन् त सबै।
तपाईँलाई लाग्छ रवि विरुद्ध कुनै पनि प्रमाण छैन भन्ने तपाईँको दलिल अहिले पनि जिकिर छ होइन त?
कुनै पनि प्रमाण छैन।
प्रमाण छैन, तर जिल्ला प्रहरी कार्यालय कास्कीमा उहाँमाथि अनुसन्धान छ।
प्रमाण भएको भए नि सर। हजुर,
त्यसै गरी चाहिँ जिल्ला अदालत भनौँ न रूपन्देहीले पनि अनुमति दियो, अब त्यहाँ लगिने कुराहरू पनि छ। यी सबै प्रक्रिया हेर्दाखेरि एकपछि अर्को जिल्ला घुमाउने, अब धेरैले त भनौँ उहाँलाई त टुरिस्ट नै बनाउने भयो, राम्रै व्यापार हुन्छ भनिएको छ। मैले यो जान्न चाहेको विषय किन चाहिँ ठाउँ ठाउँमा चाहिँ उहाँका नाममा चाहिँ अहिले उजुरी परेको, उहाँलाई पक्राउ पुर्जी जारी भइरहेछ।
उजुरी दिनलाई टेलिफोन घरिघरि प्रहरी कार्यालयमा बोलाइएको छ, वास्तविक पीडितहरूलाई भ्रमित गराएर, यसैले सबै पैसा खाएको हो भने जस्तो गराएर वास्तविक पीडितहरूलाई, जबकि राज्यले गराइरहेको छ, प्रहरीले गराइरहेको छ सर, अधिवक्ताहरूले गराइरहेका छन्।
कसले गराएको?
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा मञ्चन भइरहेको नाटक हो के यो, नाटक हो यो। अर्को कुरा, अदालतमा मुद्दा बुझाउन त मैले अघिदेखि भन्दै आएको र फेरि पनि दोहोऱ्याउने कुरा, कति समय लाग्छ तपाईँलाई?
त्यो समय लाग्छ रे क्या उहाँहरूलाई अनुसन्धान गर्न प्रहरीले समय मागिरहेको छ, हामीलाई पर्याप्त समय चाहिन्छ।
17 महिना भयो, 17 महिना भयो अनुसन्धान भएको सर, सर 17 महिना भयो।
पर्याप्त समय भनेको फौजदारीको हकमा चाहिँ 24 दिन, सङ्गठित अपराधको विषयमा चाहिँ 60 दिन
तपाईँ 24 दिन छोड्नुहोस् न, होइन होइन त्यो होइन क्या, तपाईँलाई अघि मैले शर्त बताइसकेँ, कुन कुन शर्तमा 60 दिन भनेर मैले तपाईँलाई अघि बताइसकेँ कि मान्छे फरार हुने हुनु पर्यो, कि प्रमाण लुकाउने हुनु पर्यो, कि अर्को अपराध गर्ने हुनु पर्यो, यी कुनै सन्दर्भ आकर्षित हुँदैन।
उहाँहरूले भनिसक्नुभयो क्या प्रहरीको। हो, यी सबै प्रकरण यो सम्भावना छैन रविजी, तर किन राख्यो त प्रहरीले?
राज्यको आदेशमा राखो, प्रधानमन्त्रीले गृहमन्त्रीले जसरी पनि म्याद थप थुन दुःख देऊ भनेपछि प्रहरीले आदेश पालना गर्नु पर्दैन।
यसको मतलब प्रहरी पुरै प्रभावमा छ।
आँखाभरि आँसु पारेर सर, आँखाभरि आँसु पारेर मेरो पार्टी सभापतिलाई हामीलाई थाहा छ नि हजुर तपाईँको केही पनि छैन, तर आदेश मान्नुपर्छ भनेका छन् प्रहरी अधिकृतहरूले। न्यायाधीश समक्ष भन्नुभएको छ रवि लामिछानेले यो कुरा अदालतमा। त्यसकारण राज्यको दोहन दुरुपयोग राज्य संयन्त्रको गरेर किन गरिँदैछ म तपाईँलाई बताउँछु। धेरैपल्ट बताएको, तर कुरो र कुलो घुम्दै त्यहीँ आइपुग्छ। गगन थापाहरूले जसरी संसदमा कोकोलो मचाए, यसका विरुद्ध प्रमाण छ प्रमाण छ प्रमाण छ भनेर कोकोलो मचाए जस्तो कुनै पनि प्रमाण भेटिएन, नीलबटा सन्नाटा। किनकि रवि लामिछाने 100% निर्दोष हुनुहुन्थ्यो, हुनुहुन्छ, कुनै प्रमाण भेटिएन। नभेटिएपछि उनीहरूलाई पर्यो नैतिक सङ्कट। हेर्नुहोस्, उनीहरूको इगो सेटिस्फाइड नगर्दा, गगन थापाहरूको इगो सेटिस्फाइड नगरिदिँदा सरकार ढल्ने खतरा भयो। यो दुई तिहाईको गठबन्धन कुकुरमुन्टी खेल्ने खतरा भइसकेपछि यो गठबन्धन जोगाउनका लागि केपी शर्मा ओलीको निर्देशनमा रचिरहेको नाटक हो, यो नाटक हो सर।
यो तपाईँले यो भनिरहँदा एमालेका साथीहरू र स्वयं प्रधानमन्त्री अहिलेको केपी शर्मा ओलीजी दुई पटक उपप्रधान तथा गृहमन्त्री कसले बनायो? यदि प्रतिशोध नै थियो, त्यति नै बनाउने ईर्ष्या डाहा थियो भने यो बनाउने थिएन। राजनीतिमा चाहिँ उदय गराउनेदेखि लिएर यो स्थापित गर्नसम्म त ओलीकै हात छ नि भन्छ नि मान्छेहरूले,
ओ ओलीकै कृपाले। अनि महेश बस्नेतलाई किन नबनाएको रे त उप प्रधानमन्त्री? गोकुल बास्कोटालाई उपप्रधान तथा गृहमन्त्री किन नबनाएको रे? तपाईँ पत्याउनुहुन्छ सर? केपी ओली जस्ताको हामीप्रति प्रेम भाव सद्भाव होला भनेर तपाईँ पत्याउनुहुन्छ?
होइन?
अस्ति बाल
दुई पटक तपाईँहरू बालकोट गएको होइन त रमेशजी?
दिवसमा सुन्नुहोस्,
तपाईँहरू होइन गृहमन्त्री माग्न
बाल दिवसमा सर माग्न होइन, सुन्नु सुन्नु, होइन होइन, कहाँ छोरा जस्तो बनाएर पुल पुल्याउनु राजनीतिमा सर सुन्नुहोस्, त्यसो होइन, त्यसो होइन, उनीहरूको गठबन्धन जोगिँदैन थियो।
आफ्नै छोरा जस्तो बनाएर उहाँले पुलपुलाउनु भयो। बा मलाई यही चाहिन्छ, नभई हुँदैन बा, मलाई त गृहमन्त्री चाहिन्छ चाहिन्छ भन्ने गरी तपाईँहरूले जुन हट गर्नुभयो त्यो बेला चाहिँ
बरु अनुकम्पाकै कुरा गर्ने हो भने नि केपी ओली र प्रचण्डको तिक्ततापूर्ण भइसकेको सम्बन्धलाई राजनीतिक रूपमा सहकार्य गराउनका लागि मेरो पार्टी सभापतिको सबभन्दा महत्त्वपूर्ण भूमिका छ। त्यो चाहिँ हाम्रो अनुकम्पा हो केपी ओलीमाथि, अनुकम्पाकै कुरा गर्ने हो भने।
आज भन्नुहुन्छ तपाईँहरू ओलीजीले प्रतिशोध साध्नुभयो। तपाईँहरूले यो प्रश्न त कस्तो गर्नु पर्थ्यो भने अहिले गृहमन्त्री कङ्ग्रेसको छ, हिजोसम्म कङ्ग्रेसले यो सदनमा उठाएको विषय तपाईँहरू यसरी डाइल्युट र डाइभर्ट भएर गइदिनु भयो कि अहिले के भनिरहनु भएको छ तपाईँहरू रमेशजी भने
होइन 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 होइन, डाइल्युट र डाइभर्ट भएका छैनौँ। रमेश लेखकको आँट पुग्दैन, केपी ओलीको निर्देशन बिना, प्रधानमन्त्रीको आदेश बिना रमेश लेखकको आँट पुग्दैन यत्रो राजनीतिक प्रतिशोध साध्ने। त्यसकारण एजेन्डा यो काङ्ग्रेसको हो, आफ्नो कुर्सी जोगाउनका लागि। कुर्सी जोगाउन त हिजो अब नेकपा माओवादी र एमाले नै रहँदैन, एउटै कम्युनिस्ट केन्द्र बन्छ भन्ने केपी ओलीले पहिलो लोकतान्त्रिक निर्वाचित संसद दुई दुईपल्ट विघटन गरेको त हो नि आफ्नो कुर्सी जोगाउन। त्यसकारण कुर्सी जोगाउन जुनसुकै हदसम्म पनि गिर्न सक्ने चरित्र केपी शर्मा ओलीको भएको हुनाले उनले काङ्ग्रेसको एजेन्डालाई समातेर यो गठबन्धन जोगाउनका लागि र सहकारीका वास्तविक ठगहरूलाई उन्मुक्ति दिन र सबै कुरा रवि लामिछानेमाथि घोप्ट्याउने प्रयत्न गर्नका लागि यो प्रतिशोधपूर्ण कदम चालिरहेका छन्।
आज कङ्ग्रेसको नेताहरू बरु बोलिरहनु भएको छैन, प्रधानमन्त्री चाहिँ एग्रेसिभली तपाईँहरूका विरुद्धमा हुनुहुन्छ। के हो यसको पछाडिको मसला?
केपी ओलीलाई कुण्ठा छ, केपी ओलीलाई कुण्ठा छ।
के कुण्ठा?
तपाईँले बाल दिवसमा केपी ओलीले दिएको वक्तव्य सुन्नुभयो? हाम्रो भाग खान आएका खन्चुवाहरू भन्नुभयो नि उहाँले।
हिजो पनि भन्नुभयो, हिजो पनि कार्यक्रममा के भन्नुभयो रमेशजी भने यी कहाँबाट आएका हुन्, यिनको जग के हो, कसरी आए, अनि यो बेमौसममा चाहिँ फुत्त उम्रिने अनि यहाँ ठुला कुरा गर्ने भनेर भन्नुभयो।
उनीहरू अनि लोकतन्त्र सुन्नु न, ए ए ए ए अनि ए ए ए ए अनि यो लोकतन्त्र के उहाँका पिताजीको अंश हो र? कसैले काखमा हुर्याइदिएको हो र? उहाँहरूको कृपाले लोकतन्त्र प्राप्त भएको हो र? लोकतन्त्रको उद्देश्य के हो? म जस्ताहरू राजनीतिमा आउन सक्ने ढोका खुल्ला होस् भन्नकै लागि लोकतन्त्र ल्याइएको होइन। यो त हिजो मेरा बाबुबाजेले देश बनाए भनेर राजाहरूले शक्ति दाबी गरे जस्तो भएन र? मैले हिजो आन्दोलन गरेँ त्यसकारण आज मैले पाउनुपर्छ, अथवा कुनै डाक्टरले हिजो मैले तिम्रो उपचार गरेको हुनाले आज तिम्रो मृगौला झिकेर बेच्न पाउनुपर्छ भने जस्तो भएन र? लोकतन्त्रको अर्थ नै राजनीतिमा बहुआयामिकता होइन र, विविधता होइन र? हामी राजनीतिमा आउन नहुने यही भएको हो के? तपाईँ केपी ओलीका यी वक्तव्य जुन तपाईँ उल्लेख गर्दै हुनुहुन्छ, यिनै कुण्ठाहरूले काम गरिरहेका छन्। एउटा नयाँ शक्ति राजनीतिमा आयो, यिनको बेथितिलाई, यिनको भ्रष्टाचारलाई चुनौती दिन थाल्यो। यिनले आफ्ना आफन्तीहरू भर्ने र उङ्ने र रुङ्ने ठाउँ मात्रै बनाएको संसद हाम्रा साथीहरूको उपस्थितिपछि बुलन्द भयो। जनताका जीविकाका प्रश्नहरू संसदमा उठ्न थाले, यिनका कच्चा चिट्ठाहरू खुल्न थाले, अनि यिनीहरूले थ्रेट फिल गरे र यो सम्पूर्ण प्रपञ्च भइरहेको छ।
अब के हुन्छ लाग्छ त रमेशजी? तपाईँहरू सडक आन्दोलन गरिरहनु भएको छ, पोखरामा हुनुहुन्थ्यो अस्ति 7-8 दिनसम्म, त्यहाँ थाक्नुभयो, अब काठमाडौँ आउनु भएको छ। अब यो बिस्तारै यसको चाहिँ डिक्लाइन हुने र
थाकेको भए घरमा बसिन्थ्यो सर, तपाईँको व्याख्या गलत भयो। व्याख्यान बुद्धि बडा अपेक्षा भन्छन्।
होइन, त्यसो भए के लाग्छ तपाईँलाई? मान्छे छन् त तपाईँहरूसँग, मान्छेहरू छन् पोखरामा कहाँ कहाँबाट लग्नुभयो भन्ने सम्मको आरोप लगाए नेताहरूले।
थाकेको भए घर बसिन्थ्यो।
हेर्नुहोस्,
यसो छ, हाम्रा मिनबहादुर गुरुङहरू छैनन् अरब अरब दान दिने। मेरो पार्टीको आर्थिक प्रतिवेदन तपाईँ चाहनुहुन्छ भने म उपलब्ध गराउँला। त्यसकारण यो कस्तो हुन्छ भने उनीहरूलाई ओसार्ने बटुल्ने बानी परेको हुनाले अरूले पनि हामीले जस्तै त गरे होला नि भन्ने लाग्नुलाई म अस्वाभाविक मान्दिनँ। साथीहरू स्वतस्फूर्त रूपमा आउनुभएको हो पोखरामा पनि,
पोखराबाट यहाँ काठमाडौँ किन सिफ्ट हुनुभयो तपाईँहरू अहिले आन्दोलनलाई यता किन?
किनभने सिंहदरबार यहाँ छ, बालुवाटार यहाँ छ, दमन गर्ने राजनीतिक प्रतिशोध साध्ने राज्य यहाँ छ। त्यसकारण राज्यलाई अझ चर्को आवाजले यो तिम्रो पञ्चे पारा चल्दैन। जसरी आज इमरान खानलाई पाकिस्तानमा दपेडिएको छ झुट्टा मुद्दाहरू लगाएर, जसरी अरविन्द केजरीवाललाई दिल्लीमा दबाइएको छ र त्यसैको सिको गरेर तिमी हामीमाथि आज जे गरिरहेका छौ यो तानाशाही चल्दैन, न्यायप्रेमी जनताले यो सहँदैनन् भनेर यिनलाई सुनाउनु आवश्यक भएको हुनाले, नजिकबाट सुनाउन आवश्यक भएको हुनाले काठमाडौँ आयौँ।
अब सडक आन्दोलनबाट के चाहिँ प्राप्त हुन्छ तपाईँहरूलाई? अब के हुन्छ? रविजी छुट्नुहुन्छ सडक आन्दोलनबाट कि अदालतबाट?
मेरो पार्टी सभापति मुद्दा बुझाउने बित्तिकै यिनको हिम्मत छैन के सर, किनभने प्रमाण छैन, किनभने दोष छैन, अपराधै छैन। अपराध नभएपछि प्रमाण हुँदैन, प्रमाण नभएपछि हिम्मत हुँदैन, मुद्दा बुझाउने साहस छैन यिनीहरूको अदालतमा।
पर्ख्यौँ न, हेरौँ न, पर्ख्यौँ हेरौँ।
जुन दिन सरकारले मुद्दा बुझाउँछ र
रमेशजी बुझाउँछ त्यो दिन यदि उहाँ पूर्वपक्षका लागि कारागार चलान पनि हुन सक्नु होला नि त, त्यो पनि त एनालाइसिस गरौँ न त, त्यसरी पनि विश्लेषण गरौँ न।
चोलेन्द्र शमशेर राणाको बयान तपाईँलाई सम्झना छ नवराजजी? संसदीय छानबिन समितिलाई चोलेन्द्र शमशेर राणाले दिएको बयान, त्योभन्दा अगाडि अदालतको परमादेशको विषयमा केपी ओलीले दिएका वक्तव्यहरू तपाईँलाई सम्झना छ? म न्यायपालिकाको विषयमा धेरै टिप्पणी त गर्न चाहन्न, तर मैले के भन्न खोजेँ भनेर तपाईँले बुझ्नुभयो भन्ने आशा गर्छु।
अब तपाईँहरू न्यायालय
न्यायालय प्रभावित भएन भने, न्यायालय निष्पक्ष रह्यो भने,
होइन, तपाईँहरूले आफैले पनि भनिरहनु भएको छ रमेशजी, हामी न्यायालयको उच्च सम्मान गर्छौँ, तपाईँकै सभापतिले पनि भनिरहनु भएको छ हामी न्यायालयको निर्णय मान्छौँ र अदालतप्रति हामीलाई पूर्ण विश्वास छ, पूर्ण विश्वास छ तपाईँहरूलाई।
मेरो पार्टी सभापतिलाई सुन्नुहोस्, एउटा दृष्टान्त दिन्छु। मेरो पार्टी सभापतिलाई अदालतले गृहमन्त्री भइसकेको व्यक्तिलाई ठाउँको ठाउँ अनागरिक हुने फैसला सुनायो। अदालत अगाडि नारा लगायौँ हामीले,
त्यो निर्णय सही थियो कि गलत थियो?
अदालतले सुनाएपछि स्वीकार्य थियो,
हो, अब पनि त्यस्तै हो नि त। भोलि उहाँ सफाइ पाउनुभयो भने त्यो पनि स्वीकार्नुपर्छ रमेशजी, त्यो पनि स्वीकार्नुपर्छ।
स्वीकार्छौँ त। हामीले यति मात्र भनेको, सुन्नु न, यो हामीले अनि स्वीकार्छौँ स्वीकार्छौँ स्वीकार्छौँ।
भोलि उहाँलाई पूर्वपक्षका लागि भित्र राखेर भोलि कारबाहीका लागि अगाडि बढायो भने अदालतको त्यो निर्णय पनि मान्नु हो।
हामीले के भनेका छौँ त सुन्नु न, होइन होइन, कहाँ प्रभावित?
पर्ख्यौँ न त, हेरौँ न त, अदालतलाई प्रभावित गर्न खोज्नुभयो भन्ने विज्ञप्ति आयो।
बरु प्रधानमन्त्रीको हिजो सुन्नुहोस्, प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुहोस्, हिजोको प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुहोस्, सुन्नुहोस्, स्वीकार्छौँ मान्छौँ, तर
सडक आन्दोलन बन्द गर्नुहोस्, निष्पक्ष रूपमा हेर्नुहोस्, पर्खिनुहोस्। अदालतले जे फैसला गर्छ नि रमेशजी, अदालतले जे फैसला गर्छ नि रमेशजी, मेरो मेरो कुरा सुन्नु, अदालतले जे फैसला गर्छ त्यो कुरा मान्नुपर्छ है, त्यो फैसला मान्नुपर्छ है तपाईँहरू।
सुन्नुहोस् सुन्नुहोस्, हिजोको प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुहोस्, अदालतलाई खबरदार भने जस्तो स्टेटमेन्ट आयो कि आएन प्रधानमन्त्रीको?
हो।
उनले चाहिँ उर्दी लगाए जस्तो स्टेटमेन्ट आएको छ केपी शर्मा ओलीले। हामीले के भनेका छौँ? हामीले हाम्रा कुनै नारा सुन्नुभएको छ सर? अदालतको विरोधमा छौँ र हामी अदालतको विरोधमा छौँ र अदालत विरुद्ध नाराबाजी गरेका छौँ र हामीले भनेका के मात्र छौँ भने यो गैर कानुनी र तथाकथित अनुसन्धान जुन वास्तवमा भइरहेकै छैन, 6 दिन राखेर 4 घन्टा बयान लिइएको छ, यो नौटङ्की बन्द गर न, मुद्दा बुझाउ न, अदालतमा जाउँ, न्यायिक प्रक्रियामा जाउँ। हाम्रो आक्रोश त राज्य सत्तासँग पो हो त। यो नौटङ्की गरेकोमा अदालतसँग कहाँ विरोध, कहाँनिर हामीले प्रभावित पार्यौँ र अदालतलाई? अदालतमा प्रवेशै गरेको छैन विषय।
धुरन्धर दिग्गज विद्वान अधिवक्ताहरू राख्नुहोस्, कानुनी फैसलालाई पर्खिनुहोस्, त्यसको निरूपण गर्नतिर राख्नुहोस्।
राखेका छौँ, पर्खेका छौँ, लागेका छौँ।
हेर्नुहोस् रमेशजी, तपाईँ जतिको देश हाँक्न हिँडेको व्यक्तिले विधिको शासनलाई त मान्नु पर्ला नि। अहिले विधिको चाहिँ खिल्ली उडायो कि राजसभाले भन्ने जस्तो बाहिर त्यो ब्याड तरिकाले प्रचार भयो नि।
ए ए ए ए ए अदालतमा पार्टीको भागबण्डामा न्यायाधीशहरू नियुक्त गर्ने को को हुन् नवराजी यो देशमा? न्याय परिषदलाई आफ्नो हाली मुहालीको थलो बनाउने, विधिको शासनको सत्यानाश गर्ने, संवैधानिक परिषदमा आफ्नो बहुमत नपुग्दा उपसभामुखको पदमा आँखा लगाउने को को हुन्?
राजनीति मुद्दामा सुन्नुहोस् है,
यो बताउनुहोस् न। विधिको शासन स्थापित गर्नका लागि हाम्रो उदय भएको।
राजनीति मुद्दामा मोलाइजा हुन सक्छ रमेशजी, तर आपराधिक मुद्दा र फौजदारी मुद्दामा त मोलाइजा होला र अदालतमा प्रभावित होला र अदालत राजनीति हस्तक्षेप होला र त्यहाँ।
हजुर, मलाई होइन, यिनले एडीचोटीको जोड लगाएर अदालतलाई प्रभावित पार्ने प्रयास गर्छन्।
ए
अहिले पनि एमाले काङ्ग्रेसका नेताहरू कुन कुन न्यायाधीशको बेन्च पर्न सक्छ भनेर दिनरात दौडिरहेका सूचना हामीले प्राप्त गरेका छौँ। अदालतलाई जसरी पनि प्रभावमा पार्ने प्रयास राज्य सत्ताले गर्छ, तर हामीलाई न्यायपालिकामाथि विश्वास छ। अहिले यो मुद्दा अदालतमा प्रवेश गरेकै छैन। आधिकारिक रूपमा त्यति बेला अदालतमा प्रवेश गर्छ जति बेला तपाईँले अभियोग पत्र दर्ता गर्नुहुन्छ। अभियोग पत्र यो एक प्रकारको धुन्धुकारी अथवा पानी मरुवा प्रवृत्ति भएको राज्य सत्ताले दर्ता गरिरहेकै छैन, किनभने अपराध छैन, अपराध नभएपछि प्रमाण छैन।
यो सबै खेलमा गगनजीले जित्नुभयो, रविजी चाहिँ हार्नुहुन्छ कि भन्ने देखिएको छ। अहिलेसम्म इन्टरभलसम्मको हेरौँ है, यो हाफ टाइम भनौँ, हाफ टाइमसम्मको गेममा त गगनजीले बाजी मारे जस्तो देखियो होइन?
रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले हार्नु भनेको एउटा पुस्ताको आशाले हार्नु हो सर, एउटा रूपान्तरणको सपनाले हार्नु हो, एउटा परिवर्तनको हुटहुटीले हार्नु हो रवि लामिछाने हार्नु भनेको। यो कुरा म भन्ने थिइनँ। यदि संसदीय छानबिन समितिले मेरो पार्टी सभापतिलाई स्पष्ट शब्दमा दोषी छ भनेर लेखेको भए हामी ताली बजाउने थियौँ सर, स्वागत गर्ने थियौँ। भोलि अदालतले मेरो पार्टी सभापतिलाई दोषी ठहर गर्यो भने म त्यो स्वीकार्न तयार छु। तर यहाँ राष्ट्रको अथवा समाजको हार र जितको प्रश्न हो। हामी त के छ र, सिद्ध्याइदिनुहोस् के रासोपा। हामी खान नपाएर अथवा कतै नबिकेर नटिकेर राजनीतिमा आएका होइनौँ। आफ्नो क्षेत्रमा गरी खाइरहेका वेल प्रोफेसनलहरू यो समाजको रूपान्तरणका लागि योगदान गर्न सकिन्छ भनेर राजनीतिमा आएका हौँ। गगन थापाले अहिले राजनीति छोड्यो भने के गर्छन्? बाख्राकाण्ड त देखिहाल्नुभयो, फार्म खोल्दा के हुँदो रहेछ भनेर। राजनीति छोडेर के गर्छन् गगन थापाले? हामी त आफ्नो आफ्नो पेसामा फर्किन्छौँ। शून्यबाट उठेर आएको हो, हिजो पनि जनताले शून्यबाट उठाएर यहाँ ल्याएको, फेरि शून्यमा पुग्न पनि हामीलाई कुनै समस्या छैन।
रमेशजी, मेरो मनमा लागेको प्रश्न सायद मलाई लाग्छ धेरै राजसभाका कार्यकर्तालाई पनि लागेको होला, शुभचिन्तकहरू देश विदेशमा रहेका सबैलाई। बाई the way, यो नहोस् र कानुनी प्रक्रिया छ, यो अदालतले गर्ने छिनोफानोको विषय हो, यसको फैसला गर्ला भोलि, अभियोजन के हुन्छ, कस्तो मुद्दा लाग्छ, कति समय होल्ड गर्छ, यो हेरौँला। कदम कदाचित तपाईँको पार्टी यी सबै प्रकरणमा दोषी देखिनुभयो र उहाँ जेल जानुभयो भने रमेश प्रसाईको राजनीति के होला, रासपाको राजनीति के होला, यसको नेतृत्व कसले लेला र त्यो के पब्लिकसँग कनेक्ट हुने र रासपा आजको जस्तो ठुलो गर्जनसहित भोलि 84मा आउला कि फेरि विवेकशील जस्तो चाहिँ नामो निशान मेटिने टाइपले चाहिँ कता कता पुग्ला, तथापि ऊ सदनमा छैन, उसको अस्तित्व भने पोलिटिकल आइडियोलोजीको रूपमा होला, त्यस्तो मात्रै होला सर प्लिज।
विवेकशीलले बसालेको आन्दोलनको जगमा हामी उभिएका हौँ, वैकल्पिक शक्तिको आन्दोलनको जगमा। त्यसकारण विवेकशीलप्रति म उच्च आदर प्रकट गर्न चाहन्छु। जहाँसम्म रासोपाको प्रश्न छ, रासोपा आज एउटा व्यक्ति होइन, हिजो चाहिँ एउटा व्यक्तिको सत्कर्मको ब्याजमा उभियो, आन्दोलनको उठान चाहिँ त्यहाँबाट भएको हो। त्यसो त काङ्ग्रेसको उठान पनि त बीपी कोइरालाबाट भएको हो नि। के बीपी कोइराला पछि काङ्ग्रेस सिद्धियो सर? कम्युनिस्ट पार्टीको उठान पुष्पलालबाट भएको हो 2006 सालमा। पुष्पलालै त थिए नि सबैले चिन्ने। पुष्पलाल पछि कम्युनिस्ट आन्दोलन सिद्धियो? राजनैतिक आन्दोलनहरू यसरी सकिँदैनन् जब तिनीहरू विचारमा परिणत हुन्छन्। हिजो तपाईँ रवि लामिछाने मात्र देख्नुहुन्थ्यो होला, आज रासोपामा 101 नेताहरू छन्। म कस कसको नाम लिउँ, सबै उत्तिकै होनहार र प्रतिभाशाली छन्।
आज पब्लिकले सर, रमेश सर, आज पब्लिकले दोस्रो रवि र रविको सबै भनौँ न एक किसिमको उत्तराधिकारी अबको को त त्यसो भए को अनुहार हो त जो पब्लिकलाई कन्भिन्स गर्न सक्छ, पब्लिकलाई यो लाग्छ कि अब रासपामा रवि नभए पनि यो पार्टीले हाम्रो नेतृत्व गर्न सक्छ, देश बनाउँछ, को छ त्यो तपाईँको नजरमा नेता को हो त?
अब यो हेर्ने आँखाको फरक हो सर। आङ छोइङ डोल्माको एउटा गीत याद आउँछ कि मलाई, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने। अब तपाईँको आँखाले हेर्दा रवि लामिछाने बाहेक अरू कोही पनि पब्लिकसँग कनेक्टै गर्न नसक्ने, चेतनाको स्तर नै नभएका निकम्माहरू देख्नुभयो भने त मेरो भन्नु के रह्यो र? त्यो तपाईँकै आँखाको विशेषता हो।
तपाईँ पनि आफै तपाईँ हेर्नुहोस् है रमेशजी, तपाईँ पनि रविजीकै कारणले रासपामा जानुभएको हो नि, होइन?
मेरो आँखाबाट हेर्दा मेरो होइन होइन, मेरो व्यक्तिगत प्रेम होला, किन छैन?
मान्नुहुन्न? उसको विचार छ, यो रासपाको विचार देखेर जानुभयो, के हो यसको आइडियोलोजी?
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावना पढ्नु भएन?
आइडियोलोजी के हो यसको?
सेन्टर राइट लिबरल डेमोक्रेट, संविधानवाद र समाजवाद, संविधानवादको अक्षरशः पालना गर्दै समाजवादमा पुग्नु गन्तव्य हो हाम्रो। लोक कल्याणकारी राज्य, विधिको शासन
ए भने रमेशजी आज रमेश प्रसाईं पूर्वबाट उदाएको एउटा युवा नेता आज एउटा पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ। मलाई एउटा जान्न चाहेको विषय, तपाईँ रवि भनेर रवि लामिछाने कारणले गर्दा रासपामा इन्भल्भमेन्ट हुनुभएको होइन?
होइन। व्यक्तिगत प्रेम, व्यक्तिगत सम्मान त्यो नितान्त व्यक्तिगत हो। म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनु नितान्त राजनीतिक निर्णय हो।
अब यहाँनिर मलाई बताउनु, गत चुनावमा सर ठिक छ, तपाईँ सँगै बस्नुभयो, तपाईँलाई लाग्यो वैकल्पिक शक्तिमा म जानुपर्छ, रविसँग जाँदा राम्रै हुन्छ भन्नुभयो, ठिक छ, तपाईँको व्यक्तिगत विषय हो, कुन पार्टी जानुहुन्छ।
मैले हिजो संसार जगतमा निभाएको भूमिकाबाट
सर गत चुनावमा रासपाले ल्याएको जनमत जुन 11.5 लाख करिब 21 सिट, 20 पहिले एक पछि 21 सिट जुन ल्याउनु भयो, यो रासपा भनेर मान्छेले भोट दिए कि रवि भनेर मान्छेले विश्वास गरे?
62-63को जनआन्दोलन पछाडि गिरिजा प्रसाद कोइरालाले सम्बोधन गर्ने बेलामा तपाईँ गिरिजा प्रसाद कोइराला भनेर जानुहुन्थ्यो कि काङ्ग्रेस भनेर जानुहुन्थ्यो? गगन थापाले स्वीकार गरेका छन् गिरिजा प्रसाद कोइरालाको अनुहार हेरेर हजारौँ काङ्ग्रेसी हुन्थे भनेर। हरेक पार्टीको नेतृत्वको अनुहार स्थापित हुनु स्वाभाविक प्रक्रिया हो। एमाले अहिले प्राप्त गरेको जनमत एमाले भएर ल्यायो कि त्यतिखेरको केपी ओलीको पपुल्यारिटीले गर्दा ल्यायो? यद्यपि त्यो राष्ट्रवाद नौटङ्की थियो, मुखुन्डो थियो भन्ने कुरा पनि प्रमाणित हुँदैछ बिस्तारै। तर नाकाबन्दी ताका केपी ओलीले गरेको त्यो अभिनयले गर्दा चाहिँ एमाले यो पपुलर भोट ल्यायो कि एमाले भएको कारणले ल्यायो, यो बहसको विषय हो। स्वाभाविक रूपमा नेतृत्व स्थापित हुन्छ। हाम्रो एकमात्र निर्विकल्प नेता आजको मितिमा पनि रवि लामिछाने हो। र आजको मितिमा पनि अस्ति यहाँ निकै गाईगुई चलाइयो, अब कार्यवाहक सभापति दिने अरे के गर्ने अरे, कसैले उच्चारणसम्म गरेको छैन सर।
हो स्वर्णिम वाग्ले।
डाक्टर स्वर्णिम वाग्ले उहाँ असाध्यै धेरै निष्ठावान, असाध्यै धेरै इमान्दार र वर्ल्ड ब्याङ्कको जागिर छोडेर म देशको लागि केही गर्छु भनेर फर्केको पात्र हो डाक्टर स्वर्णिम वाग्ले। त्यो शब्द उहाँले
तर तपाईँहरूले यसपटकको केन्द्रीय समितिको बैठकबाट के गर्नुभयो भने डिपी अर्यालको नेतृत्वमा तपाईँहरू सबै मुभमेन्ट चलाउने हो नि त।
होइन, दुई भागमा विभाजित गरेका छौँ हामीले।
माया त प्रेम रहेछ नि त, डिपीलाई बढी स्वर्णिमलाई बाइकट
होइन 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 होइन, तपाईँले आधा विज्ञप्ति पढेर अथवा आधा मात्र विज्ञप्ति सुनाएर दर्शकलाई भ्रमित गराउनु हुँदैन के। दुईटा समिति बनेका छन्, एउटा राजनीतिक तथा नागरिक संवाद समिति बनेको छ।
हो।
त्यो पाटो हेर्न छुटाउनु भयो कि क्या हो? त्यसको नेतृत्व चाहिँ कसले गर्दैछ मलाई भन्नुहोस् त? राजनीतिक संवाद समितिको नेतृत्व त डाक्टर स्वर्णिम वाग्ले गर्दै हुनुहुन्छ। अब डिपी अर्यालले आन्दोलन परिचालन मूल समितिको नेतृत्व गर्दै हुनुहुन्छ भनेपछि दुवैलाई समान भारका
तर आन्दोलनबाट स्थापित भइन्छ, पपुलर भइन्छ। राजनीतिक संवाद भनेको त अब विभिन्न दलहरूसँग गरिएला, नागरिक स्तरमा गइएला, विभिन्न जिल्ला पुगिएला, त्यो यस किसिमको गर्ने काम हो। तथापि तपाईँहरूको पार्टीको निर्णय हो, म मान्छु सर।
होइन होइन तपाईँको त्यो होइन होइन तपाईँले त्यो व्याख्यानम बुद्धि बडा अपेक्षा हो।
मैले यहाँ मेन कुरोमै जाउँ, मेन कुरोमै जाउँ रमेशजी, होइन मेन कुरोमै जाउँ रमेशजी, कार्यक्रमको अन्त्यमा छु।
हजुर, अपव्याख्या गर्नु हुँदैन। हजुर हजुर हजुर।
बाई the way Rabi Lamichhane अहिलेको प्रचलित कानुन बमोजिम जुन मुद्दा अभियोजनहरू गरिएको छ यसमा दोषी देखिनुभयो र उहाँ जेल जानुपर्ने अवस्था आयो भने 84 त हेरौँला, तर समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य देख्नुहुन्छ सर? होला केही होला यो रहला पार्टी?
मेरो हजुरबुवा ज्योतिष, सुन्नुहोस्, मेरो हजुरबुवा ज्योतिषी हुनुहुन्थ्यो।
To be the honest please.
मैले भनेका दुईटा कुरा नोट गरेर राख्नु होला।
ओके,
पहिलो, मेरो पार्टी सभापतिले 100% क्लिन चिट लिएर आउनुहुन्छ, हरेक मुद्दाबाट क्लिन चिट लिएर आउनुहुन्छ, किनकि उहाँको कुनै पनि दोष छैन। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा व्यक्ति होइन, विचार हो। जुनसुकै परिस्थितिमा पनि हामी अझ बुलन्द भएर जान्छौँ, अझ सशक्त भएर जान्छौँ।
आज तपाईँले गरेको यो भविष्यवाणी भन्नुहोस् या जुन अनुमान छ हाइपोथेटिकल रूपमा या तपाईँले कानुन रूपमा जे भने पनि, भोलि यदि रविजी जेल जानुभयो भने फेरि यसरी नै म बोलाउँछु रमेशजी, त्यही दिन सोधौँला म तपाईँलाई कि तपाईँले त सफाइ पाउँछु भन्नुभएको थियो, 100% कुनै अभियोजन हुँदैन भन्नुभएको थियो, त्यो भयो भने त्यसलाई फेरि तपाईँहरूले राजनीतिक पूर्वाग्रहले हेर्ने कि कानुनी नजरबाट अदालतको फैसला हो, दोषी नै हुनुहुँदो रहेछ भनेर स्वीकार्नु होला रमेशजी?
अदालतको फैसला स्वीकार्य हुन्छ, सम्माननीय हुन्छ, तर न्यायपालिका प्रभावित हुन नपाओस्, राज्य सत्ताले न्यायपालिकाको दुरुपयोग गर्न नपाओस् भन्ने कुरामा खबरदारी चाहिँ हाम्रो जारी रहन्छ।
ओके। ए भने त्यो जुन फैसला आए पनि त्यसलाई मान्ने कि त्यो पनि दुई नजरबाट हेर्ने, एउटा राजनीतिक नजरबाट एउटा कानुन।
होइन होइन
मैले त्यही जान्न चाहेको रमेशजी, भोलि फेरि त्यो निर्णय आउँदा यसमा त राजनीति छिर्यो नि, अदालतमा न्यायाधीशहरू पनि पार्टीका भए, यिनले त पूर्वाग्रह राखेर जेल हाले, गलत फैसला भयो भन्न बेर लाउनुहुन्न तपाईँहरूले, हेर्नु।
होइन, अदालतका तीन तह छन् के यो देशमा?
हो।
अदालतका तीन तह छन्। न्यायिक प्रक्रिया एक तहमा पुगेर टुङ्गिँदैन। तपाईँले दिएको यो तर्कमा तुक छैन।
त्यसो भए अदालत, जिल्ला अदालतको फैसला उप तपाईँहरू पुनरावेदन त जानुहुन्छ, तर अन्तिम फैसला
प्रभावित भयो भने, यदि पूर्वाग्रही देखियो भने त
होइन, अदालतको निर्णय त मान्नु पर्यो नि भने, अदालतको निर्णय पनि नमान्ने भने
कस्तो अदालतको निर्णय विरुद्ध अपिल गर्ने अधिकार एउटा नागरिकमा हुँदैन त? पूर्वाग्रही देखियो, प्रभावित भयो जस्तो देखियो, आफूलाई चित्त बुझेन भनेदेखि, जस्तो तपाईँलाई र झुटो मुद्दा लगाइयो भन्ने तपाईँलाई लाग्यो भने, अदालतै प्रभावित भयो भन्ने लाग्यो भने तपाईँले अपिल पनि गर्न पाउनुहुन्न त?
अपिल गर्न पाइन्छ।
त्यो अधिकार पनि दिँदैन संविधानले।
तपाईँहरू हाइकोर्ट जानुहुन्छ, सुप्रिम कोर्ट जानु होला, त्यो सबै कुरो।
संविधानमा दिएका सम्पूर्ण अधिकारहरूको प्रयोग गरेर हामी न्यायिक प्रक्रियालाई स्वीकार गर्छौँ, सम्मान गर्छौँ र न्यायालयले गर्ने फैसलाप्रति हाम्रो प्रतिबद्धता अटल छ।
सर, अन्त्यमा मैले यो मनमा लागेको प्रश्न मैले अस्ति सोसल मिडियामा पनि लेखेको थिएँ, यत्रो प्रकरण भयो, बालेनजी बोल्नु भएन, गोपी हमाल बोल्नु भएन, हर्क साम्पाङ अलिअलि बोलिरहनु भएको मैले देखिरहेको थिएँ, लन्डनबाट बोलिरहनु भएको थियो, यो यस्तो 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 भनेर उहाँले अलिअलि व्याख्या गरे जस्तो तपाईँ सम्भवतः लाग्छ तपाईँले कहीँ कहीँ सुनिसक्नु भयो होला, टिकटकतिर देख्नु भयो होला।
भ्याएको छैन मैले। हजुर,
यो प्रकरणमा उहाँहरूको चाहिँ स्टेटमेन्ट किन आएन सर? के लाग्छ तपाईँलाई? के उहाँहरूले बोल्न आवश्यक देख्नु भएन कि तपाईँहरूप्रति माया प्रेम देखिएन कि?
होइन होइन, दुई तिनवटा होइन होइन, असाध्यै धेरै प्रेम छ, असाध्यै धेरै सदाशयता छ। चाहे तपाईँ बालेनजीसँग भन्नुहोस्, चाहे गोपी हमालसँग भन्नुहोस्, सम्बन्ध हाम्रो असाध्यै धेरै सुमधुर छ। नबोल्नुका कारणहरू चाहिँ हामीले बुझाउनमा कमी गरेको पनि हुनसक्छ राज्यको यो प्रतिशोधको विषयमा, अथवा राज्य अलिकति सही ठाउँमा आउला कि, थान्कामा आउला कि, केही समय हेरौँ भनेर उहाँहरूले अब्जर्भ गरिरहनु भएको पनि हुनसक्छ। कति हदसम्म चाहिँ गिर्दो रहेछ त राज्य भनेर, होइन, एउटा पोइन्टमा आएपछि मात्रै बोल्ने भन्ने उहाँहरूको धारणा हुनसक्छ।
ए उहाँहरूले रियाक्सन गर्नु होला। यो बिचमा जीबी राईको मेल पनि आएछ, पढ्नुभयो?
फेक हो सर, फेक हो।
फेको होइन होइन, बाहिर ल्याइयो नि त, दिग्गज पत्रकारहरूले ल्याए सर, वरिष्ठ पत्रकारहरूले ल्याए, सञ्चार माध्यममा आयो, छ्यापछ्याप्ती बहस बनेको छ।
तपाईँ जतिको एउटा दिग्गज व्यक्तिले जे ल्याइयो त्यही तपाईँले सत्य भनिदिने हो भने तपाईँ के किशोर श्रेष्ठ, त्यो किशोर श्रेष्ठ जसले एउटी नायिकाको नग्न तस्बिर सार्वजनिक गरेर आत्महत्या गर्न बाध्य बनायो सर, दिग्गज पत्रकार भन्नुहुन्छ किशोर श्रेष्ठलाई, तपाईँ रोल मोडल मान्नुहुन्छ आफ्नो पेसाको? यस्तो त नगरौँ न।
होइन, उहाँहरूले स्रोत देखाउनु होला, विश्वसनीयता देखाउनु होला, मेल आयो भनेर उहाँहरूले समाचार बनाउनु भयो, उहाँहरूले अन्तर्वार्ता दिनुभयो,
कहाँ कहाँ देखाउनु भयो स्रोत? सोध्नुहोस् न किशोर श्रेष्ठलाई, सोध्नुहोस् किशोर श्रेष्ठलाई, सोध्नुहोस्, सोध्नु न किशोर श्रेष्ठलाई तपाईँको जीबी राईको मेलको स्रोत के हो भनेर। टङ्क दाहालको भिडियो हेर्नुहोस् न, यति त दुःख गर्नुहोस् कमसेकम।
हेरिसकेँ मैले, फ्याक्ट चेक गरिसक्नुभयो उहाँले, फेक हो है, किन बनायो होला नि त्यो फेक?
अनि फेक मेल हो त्यो मेल फेक हो सर, फेक हो। किशोर श्रेष्ठको प्रवृत्ति हो। तपाईँ के खोर्सानी गुलियो होस् भन्ने अपेक्षा गर्न सक्नुहुन्छ र किशोर श्रेष्ठ इमान्दार होस् भन्ने अपेक्षा म गर्न सक्छु र? हास्यास्पद हुन्छ नि यो त।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ। तपाईँहरूको यो आन्दोलन अब कमसेकम अदालत प्रभावित नहोस्, तर तपाईँहरूले जुन आवाज उठाइरहनु भएको छ, सम्भवतः लाग्छ तपाईँहरूले पोलिटिकल रूपमा चाहिँ लोकतन्त्रको सुन्दरता यही हो, तपाईँहरूले आफ्नो अधिकारका निम्ति या आफ्नो आवाज त बोल्न पाउनुभयो। धन्यवाद दिउँ सर म, thank you sir, यहाँलाई समयका लागि धन्यवाद
हस्, धन्यवाद सर, धन्यवाद तपाईँलाई पनि समय र संवादका लागि धन्यवाद। र म सम्पूर्ण आम नागरिकहरूलाई पनि, यो एउटा पार्टी विशेषको होइन, एउटा व्यक्ति विशेषको मात्रै सवाल होइन, न्याय र अन्यायको सवाल हो। केपी ओलीको सरकारले जसरी गहुँको बोरामा गाँजा बेचिरहेको छ, न्यायिक प्रक्रियाको नाटक रचेर एउटा मान्छेलाई दुःख दिने, दुरुत्साहन गर्ने र ऊ मार्फत परिवर्तनको अभियानलाई दबाउने जुन इमरान खानलाई गरिए जस्तै, अरविन्द केजरीवाललाई दिल्लीमा गरिए जस्तै जुन षड्यन्त्र गरिरहेको छ, यसको विरुद्ध हामीसँग ऐक्यबद्धता जनाइदिनु हुन, राष्ट्रको लागि, समाज रूपान्तरणको लागि ऐक्यबद्धता जनाइदिन म आम नागरिकलाई आह्वान गर्छु।
thank you sir.
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, पार्टीको सहप्रवक्ता रमेश प्रसाईसँग संवाद गर्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।